हामी चाहिँ सेलरोटी खाँदैछु, सेलरोटी।
बहिनी के खाएको? कहाँ बहिनी?
यो गोर्खा माघे मिलन उत्सवमा हामी छौँ है। एकदमै रमाइलो लागिरहेको छ। र यो चाहिँ हामी है यो सिलगढी हाट, हाम्रो गोर्खे हाटको है यहाँ
भाइ उमेश परियार केटिभी।
हजुर उहाँहरूको है मिठो मिठो बनाउनु भएको रहेछ। अनि हामी यहाँ ढुङ्गे सुकुटी पनि हेर्न सक्नुहुन्छ। ढुङ्गे सुकुटीहरू यो चाहिँ राजाको, यो चाहिँ हाम्रै गाउँको हाम्रो दाजु दुर्गा राई दाजुले राख्नुभएको, किनभने ढुङ्गामा पकाइरहनु भएको रहेछ, त्यही देखेर ढुङ्गे सुकुटी हामी खान लागिरहेको छौँ।
यो चाहिँ कसले नाम राखेको बहिनी? धन्यवाद, धन्यवाद बहिनी।
एकदमै रमाइलो लागिरहेछ। Thank you.
Manoj भाइ के भन्नुहुन्छ?
कोदोको ढेँडो।
म चाहिँ यहाँ कोदोको ढेँडो खाँदैछु।
भाइ
यसमा एकदमै राम्रो कुरो चाहिँ के लाग्यो भने सानो छँदा कालिम्पोङको भालुखोपमा कोदोको ढेँडो खाइएको थियो र आज भाग्यवश कालिम्पोङबाट नै हाम्रा उमेश परियारज्यूको हातबाट यो कोदोको ढेँडो गोर्खा माघे मिलन उत्सवमा खानु पाउँदा एकदमै हर्ष र खुसी लागिरहेको छ र उहाँलाई पनि धेरै धेरै बधाई र धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद। साथमा हाम्रो भाइ पवनवीर मोक्तान पनि आइसकेको छ। भाइ
मनोजजी कहिले खानु भएको थियो तपाईँले?
फ्यापुलो जय गोर्खा।
यो मैले सानो छँदा कालिम्पोङको भालुखोपमा खाएको थियो कोदोको
माघे मेलामा के भन्नुहुन्छ?
र आज मेलामा आज
ढेँडो र आज तपाईँको हातबाट कालिम्पोङबाटै जुरेको रहेछ मलाई खानुलाई र आज तपाईँबाट खानु पाउँदा एकदमै खुसी लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद।
मिठो भयो।
एकदम मिठो सिद्राको अचारसँग एकदमै टेसिलो भयो। त्योसँग अझै यो लोकल कुखुराको सुप खाँदाखेरि त झन् सुनमा सुगन्धै भयो।
भाइ हाम्रो जयगाउँ 1 नम्बर अञ्चलको भाइ वरिष्ठ सामाजिक कार्यकर्ता पनि आइसक्नु भएको छ। यहाँ ढेँडो खाने पालो पर्खिरहनु भएको छ भाइले। अलिक
हजुर, र हाम्रो दुर्गा थुलुङ दाजुको फेसबुक मार्फत सबैलाई माघे मेला सबैलाई शुभकामना दिन चाहन्छु है। आज चाहिँ हामी यहाँनिर कालचिनीमा आएको छौँ र खुसी लाग्यो, एउटा गर्वको कुरा हो। आज हामी सबै सम्पूर्ण गोर्खावासी हामी एउटा माघे मेला सालमा एकखेप गर्ने गर्छ है। र आज चाहिँ हामी यहाँनिर ढेँडो, यहाँ सरले भनेपछि ढेँडो खानु आएको छ र साथमा हाम्रो दुर्गा थुलुङ दाजु पनि हुन्छ, उहाँले नै भिडियो गरिरहनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँ पनि यहाँको ढेँडो खाएर ढेँडो पकाइहेरी घर जानु होला।
धन्यवाद भाइ, धन्यवाद भाइलाई पनि, धन्यवाद भाइलाई। भाइ हाम्रो केटिभीको एकदमै पहाडको अहिले जल्दो बल्दो पत्रकारै भन्छु म त। यहाँले हाम्रो समूहलाई यसरी तपाईँको पसलमा ढेँडो र कुखुरा, लोकल कुखुराको झोल खुवाइरहँदाखेरि तपाईँले के महसुस गर्नुभएको छ?
बडो आनन्द लागिरहेछ। यही खुवाउनुको लागि हामी आएको है। अझै धेरै मानिसहरू आउनु भन्ने चाहन्छु म क्या।
भोलि पनि समय छ, भोलि पनि बस्नुहुन्छ?
हजुर।
ल धन्यवाद भाइ, भोलि पनि फेरि आएर खानेछौँ। धन्यवाद धेरै धेरै।